यहाँहरूले भर्खरै प्रारम्भिक बाल विकास शिक्षा सम्बन्धी अर्थात् इसिडी शिक्षा सम्बन्धी अन्तर्राष्ट्रिय कार्यशाला सम्पन्न गर्नुभयो। यसको उद्देश्य के थियो र कार्यशालाले के दियो महानगरपालिकालाई?
हामीले यो कार्यशाला गर्नुको मुख्य उद्देश्य भनेको सबभन्दा पहिला त हाम्रो प्रायोरिटीलाई सम्बन्धी अवेर गराउने होइन। अब हाम्रो प्रायोरिटी चाहिँ अब इसिडी एजुकेसन सँगसँगै बेसिक र सेकेन्ड्री लेभल हामीले यो तिनवटा तहमा चाहिँ हामीले लगानी गरिरहेको छौँ र त्यसमा पनि इसिडीमा हामीले के कति कार्य गरिरहेको छौँ, त्यो किन गरिरहेको छौँ भनेर चाहिँ एउटा चाहिँ हामीले चाहिँ त्यो रिफ्लेक्सन पनि गर्ने, हेड टिचरहरू सँगसँगै लाएर चाहिँ विज्ञहरूसँग बसेर होइन। र त्यसपछि यसले चाहिँ अब हामीले गरेको जुन कामहरू छन् र गर्न गइरहेको कामहरू विषयमा छलफल गर्दाखेरि चाहिँ त्यहाँबाट जुन इनपुटहरू आउँछन् त्यसले चाहिँ हामीलाई अझै धेरै हामीले गर्ने जुन एक्सनहरू छन् अथवा हाम्रो प्लानिङहरू छन् त्यसलाई चाहिँ अझै धेरै अप्टिमाइज गर्छ भन्ने हाम्रो बुझाइ हो।
जस्तो यहाँहरूको जुन बुझाइ थियो र उहाँहरूले जुन फिडब्याक दिनुभयो, तपाईँहरूले इसिडी शिक्षा जसरी सञ्चालन गरिराख्नु भएको छ त्योसँग कतिको मेल खाइराखेको पाउनुभयो?
मेल खाछ। यहाँ चाहिँ अब जस्तो हामीले त लास्ट 2023मा होइन, एक वर्ष अगाडि चाहिँ हामीले एउटा बेसलाइन स्टडी गऱ्यौँ। बेसलाइन स्टडी गर्दाखेरि चाहिँ हामीले केही हाम्रा च्यालेन्जेसहरू पनि हामीले आइडेन्टिफाई गऱ्यौँ। जस्तो अब हामी एउटा यो अर्बन सेन्टर्ड होइन, मेट्रोपोलिटन सिटीमा चाहिँ स्पेसको एउटा च्यालेन्ज छ। त्यसपछि चाहिँ अब अभिभावक को जुन समय हुन्छ अभिभावकहरूसँग कम समय हुन्छ, उहाँहरू चाहिँ वर्क स्पेसमा इङ्गेज हुनुपर्छ होइन। जुनसुकै इकोनोमीको भए पनि अहिले चाहिँ न्युक्लियर फ्यामिलीमा बस्ने होइन, अब काठमाडौँ मेट्रोपोलिटनमा अब अलिकति अर्बनाइजेसन हुँदै जाँदाखेरि चाहिँ अनि त्यसपछि चाहिँ अब दुवै बुवा आमाले नै आर्थिक रूपमा चाहिँ इङ्गेज हुनुपर्ने होइन। त्यस्तो हुँदाखेरि चाहिँ बच्चाहरूलाई धेरै टाइम दिन नसक्ने अवस्था छ। त्यो अवस्था हुँदाखेरि के हुन्छ भने सानै एजमा चाहिँ बच्चाहरूलाई चाहिँ हामीले स्कुल पठाइदिरहेको हुन्छ। अब इसिडी भनेर चाहिँ हामीले डिफाइन गर्दाखेरि चाहिँ जम्मा एउटा लेभल प्री प्राइमेरी भनौँ, काहीँ काहीँ चाहिँ क्लास 1 भन्दा अगाडि चाहिँ हामीले बच्चालाई राख्ने गर्छौँ। त्यहाँनिर एउटै कक्षा कोठामा चाहिँ तपाईँलाई 2 वर्षदेखि 6 वर्षसम्मको बच्चा, काहीँ काहीँ त 7 वर्ष 8 वर्षसम्मको बच्चाहरू हुनुहुन्छ त्यहाँनिर। उहाँहरूलाई त सपोर्ट गर्ने चाहिँ हाम्रो चाहिँ पेडागोजी, हाम्रो मेथोडोलोजीहरू चाहिँ एउटै स्टाइलको हुँदाखेरि चाहिँ त्यसले च्यालेन्ज ल्याइरहेछ होइन। त्यसपछि अब फेरि त्यहाँनिर सामग्रीहरूको अभाव, त्यसपछि टिचरहरूकै चाहिँ तपाईँलाई चाहिँ अभाव भएको, सपोर्ट स्टाफहरूको अभाव भएको, टिचरहरूलाई चाहिँ हामीले चाहिँ जुन हामीले स्यालेरी दिनुपर्ने सङ्घीय सरकारबाट आएको स्यालेरी पनि कम भएको होइन। अनि यस्ता कुराहरू चाहिँ हामीले स्टडी गर्दाखेरि नै पायौँ होइन। अनि त्यो स्टडी गरिसकेपछि त्यो स्टडी को आधारमा चाहिँ हामीले चाहिँ बजेटलाई पनि हामीले त्यही अनुसारले चाहिँ प्रपोज गऱ्यौँ, हामीले लिडरसिपसँग डिस्कस गऱ्यौँ। लिडरसिपको आफ्नै प्रायोरिटी छ, इसिडीलाई चाहिँ बेस्ट बनाउनुपर्छ। काठमाडौँ महानगरपालिका किनभने इसिडी मा भनेको चाहिँ फाउन्डेसनल लर्निङ हो इसिडी चाहिँ होइन, फाउन्डेसनल लर्निङलाई सेभ गर्छ, त्यसले गर्दा हामी लगानी गर्नुपर्छ भन्ने कुरा हाम्रो जुन लिडरसिपको चाहिँ भिजनमै छ त्यहाँनिर र यसलाई प्रायोरिटाइज गर्न चाहिँ हामीले जुन लेभलको प्लानिङ र बजेटिङ गरेको छौँ र जुन हामीले चाहिँ डेटाको बेसमा होइन अथवा अध्ययन गरेर चाहिँ हामीले जसरी प्लानिङ गरेको छौँ त्यहाँ त्यो चाहिँ यसलाई चाहिँ सकारात्मक रूपमा लिएको र यो बाटो चाहिँ राइट भएको पनि देखाइयो र अझै धेरै कन्सियस हुनुपर्ने केही स्टेप्सहरू, केही रेकमेन्डेसनहरू पनि उहाँहरूले चाहिँ दिनुभयो।
अघि यहाँले स्पेसका कुरा गर्नुभयो, कक्षा कोठाहरूका कुरा छन् र त्यसमा पनि एउटै कक्षा कोठामा 45-50 जना भन्दा बढी राख्नुपर्ने पनि हामीले देखिराखेका छौँ र यहाँहरूले जम्मै ती समस्याहरू फाइन्ड आउट गरिसक्नु भएको छ। अब त्यसलाई सम्बोधन गर्न कसरी, कतिसम्म चाहिँ सम्बोधन एकैपटक सबै सकिएला नसकिएला, प्राथमिकताका आधारमा कतिसम्मलाई चाहिँ सम्बोधन गर्न सक्नुहोला?
अब हामीले लास्ट टाइम बेसलाइन स्टडी गर्ने बित्तिकै चाहिँ सबभन्दा पहिला हामीले बजेट डिस्ट्रिब्युट गऱ्यौँ लास्ट टाइम होइन। बजेट डिस्ट्रिब्युट गरेपछि अब त्यो हामीले ल्याबहरूको हामीले चाहिँ अब त्यो डिजाइन गर्नु स्पेक एस्टिमेट गरेर डिजाइनहरू पनि हामीले केही हदसम्म गरिसक्यौँ। स्कुलमा पैसा पनि पठाइसक्यौँ हामीले। लास्ट फिस्कल इयरको अन्तिम अन्तिमतिर मात्रै पैसा पठाउन सक्यौँ होइन। काम सुरु भयो, त्यसपछि काम सुरु हुँदाखेरि अलिकति कतिपय स्कुलमा चाहिँ ल्याबको तपाईँलाई चाहिँ इसिडी क्लासरुम नै बनिसकेको छ, काहीँ चाहिँ बन्ने क्रममा छ, काहीँ चाहिँ तपाईँलाई डिजाइनको प्रोसेसमा छ होइन। अब यो पाटोमा चाहिँ अब हामीले चाहिँ एउटा प्राथमिक काम चाहिँ हाम्रो भइसक्यो अथवा हुने क्रममा छ भनौँ त्यहाँ ल्याब बनाउनु। अर्को सबभन्दा ठुलो च्यालेन्ज चाहिँ तपाईँलाई चाहिँ जुन स्पेसको छ, स्पेसलाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अझै धेरै म्याक्रो लेभलमा गएर हेर्नुपर्ने हुन्छ र हामीले त्यहाँ हेर्दाखेरि चाहिँ हामीले मेबी स्कुलहरूलाई क्लस्टरिङ गर्ने होइन, सर्टेन स्कुलहरूलाई चाहिँ हामीले इसिडी स्पेसलाइज स्कुल बनाउने, त्यहाँ चाहिँ बढी विद्यार्थीहरू चाहिँ इसिडी सेन्टर बच्चाहरू राख्ने र काहीँ काहीँ चाहिँ तपाईँलाई चाहिँ जहाँ चाहिँ सेकेन्ड्री लेभलमा थोरै बच्चाहरू छन् त्यहाँ चाहिँ लेभल घटाउने कि होइन, अथवा तपाईँलाई चाहिँ अब हामीले चाहिँ कम्युनिटी लर्निङ सेन्टर भयो, कम्युनिटी लर्निङ सेन्टरलाई चाहिँ एउटा नयाँ इसिडी स्पेस क्रिएट गर्नको लागि हुनसक्छ, अथवा कम्युनिटीमा चाहिँ अब हाम्रो चाहिँ अहिले कतिजना चाहिँ अब तपाईँलाई चाहिँ अभिभावकहरू हुनुहुन्छ होइन, रिटायर्ड पर्सनल्सहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हाम्रो चाहिँ हामीले चाहिँ समुदाय र विद्यालयलाई सँगै जोडेर चाहिँ हामीले इसिडीको नयाँ केही अवधारणाहरू क्रिएट गर्ने भनेर चाहिँ अब स्पेसलाई चाहिँ हामीले त्यसरी पनि एड्रेस गर्न खोजेको छौँ। एउटा चाहिँ क्लस्टरिङ गर्ने, विद्यालयहरूलाई चाहिँ स्पेसलाइज्ड विद्यालयहरू पनि बनाउने होइन, जहाँ चाहिँ अब सर्टेन लेभलको स्कुलहरू बनाउने, काहीँ काहीँ चाहिँ अब तपाईँलाई रिसोर्स म्यानेज गर्नको लागि चाहिँ स्कुल्सको लेभल घटाउने र एउटा केही नयाँ अवधारणाहरू क्रिएट गर्ने पाटोमा छ। सो काम चाहिँ हाम्रो अलरेडी भइरहेछ। अलरेडी नै तपाईँलाई चाहिँ हाम्रो इसिडीको चाहिँ 2 वर्ष अगाडि र अहिलेको लेभल हेर्दाखेरि चाहिँ फरक छ। तर एटलिस्ट हाम्रो चाहिँ अहिलेसम्म चाहिँ हाम्रो प्लान चाहिँ मेबी माघसम्म अथवा ढिलोमा चाहिँ यो शैक्षिक सत्रसम्म चाहिँ हरेक स्कुलमा चाहिँ एउटा स्ट्यान्डर्ड इसिडी क्लास चाहिँ बनाइसक्ने र त्यहाँ चाहिँ बच्चालाई त्यो अनुसारको सपोर्ट गर्ने। तर फेरि यहाँनिर चाहिँ ल्याब मात्रै क्लासरुम मात्रै बनाएर चाहिँ अथवा तपाईँलाई स्पेसको जुन च्यालेन्ज त्यसलाई मात्रै एड्रेस गरेर चाहिँ भएन होइन। त्यो सँगसँगै अर्को महत्त्वपूर्ण पाटो भनेको चाहिँ टिचरमा लगानी गर्नु पर्यो। सो टिचरलाई लगानी, टिचरले चाहिँ टुल्स, मेटेरियल्सहरू, रिसोर्सेसहरू कसरी युटिलाइज गर्नुहुन्छ, बच्चालाई कसरी सपोर्ट गर्नुहुन्छ, अनि त्यसपछि तपाईँलाई चाहिँ अभिभावकसँग कस्तो सम्बन्ध विकास गर्नुहुन्छ, किन अभिभावक र शिक्षकको सम्बन्धले पनि बच्चाको होलिस्टिक डेभलपमेन्टमा यसले हेल्प गर्छ भन्ने पाटोमा हामीले टिचरमा पनि लगानी गरेको छौँ। अलरेडी हामीले चाहिँ टिचर कलेज प्रोग्रामको माध्यमबाट हामीले 36 आवर्सको चाहिँ हामीले चाहिँ क्रेडिट बेस्ड तालिम चाहिँ हामीले टिचरलाई दिइसकेका छौँ। अब यसमा जब टिचरहरूलाई हामीले स्पेसलाइज्ड डिग्रीहरू पनि हामीले चाहिँ प्रोभाइड गराएर होइन, त्यसको लर्निङ अपर्च्युनिटी पढाएर टिचरमा पनि लगानी गर्ने भन्ने हाम्रो प्राथमिकता छ। काम चाहिँ हामीले गरेर आएको छौँ।
हामी जहिले पनि विदेशीबाट विदेशीबाट सिक्यौँ भन्छौँ, तर यहाँहरूले अर्थात् काठमाडौँ महानगरपालिकाले जे काम गरेको छ त्यो कामबाट उहाँहरूले चाहिँ केही सिक्नुभयो जस्तो लाग्छ कि लाग्दैन यो अन्तर्क्रियाबाट, यो कार्यशालाबाट?
हजुर, होइन, डेफिनेटली सबैले एप्रिसिएट गरेर राख्नु यो कन्सेप्ट चाहिँ हामीले जुन एउटा स्टेरियोटाइप छ एजुकेसनमा त्यसलाई हामीले च्यालेन्ज गरेका छौँ। सो सबभन्दा पहिला त मैले हामीले के भन्नु भने नीतिगत रूपमा चाहिँ हामीले अब चाहिँ सिसिडी र इसिडी बनाउनु। अब हामीले चाहिँ के चाहिँ बुझ्नु पर्यो भने चाहिँ अभिभावकले चाहिँ बच्चालाई घरमा राख्न सक्ने सिचुएसन भएन। मैले अघि पनि भने सोसियो इकोनोमिक कन्डिसन, अर्बनाइजेसनको कन्सेप्ट, न्युक्लियर फ्यामिलीको कन्सेप्ट होइन, बुवा आमा चाहिँ आर्थिक रूपमा चाहिँ इङ्गेज हुँदै जाँदाखेरि चाहिँ अब बच्चाले चाहिँ हामीले चाहिँ चाइल्ड केयर सेन्टर पनि डेभलप गर्ने र अर्ली चाइल्डहुड डेभलपमेन्ट भनेर चाहिँ दुईवटा फरक पाटो हो। यसलाई चाहिँ हामीले चाहिँ अब हामीले डिजाइनमा लानुपर्छ भन्दाखेरि नै उहाँहरूले चाहिँ हामीले चाहिँ अब पेरेन्ट्सको एस्पेक्टलाई पनि बुझिरहेको छौँ, कम्युनिटीको एस्पेक्ट्स पनि बुझिरहेको छौँ, अहिलेको जुन तपाईँलाई चाहिँ जुन सिटी डेभलपमेन्टको कन्सेप्टलाई पनि बुझिरहेको छौँ र बच्चाको डेभलपमेन्टलाई नै बुझ्दाखेरि चाहिँ त्यो कुरालाई नै उहाँहरूले एप्रिसिएट गर्यो। किन एकदमै यो पार्टिसिपेटिभ रूपमा हामीले काम गरेर आएको छ होइन, सबैको निडलाई बुझिरहेको छौँ, त्यो कुरालाई उहाँहरूले चाहिँ एकदमै पोजिटिभ। त्यसपछि उहाँहरूलाई हामीले अर्को हामीले चाहिँ जुन एउटा स्टेरियोटाइप छ, बच्चाले चाहिँ स्कुल आउने बित्तिकै सिक्नुपर्ने, सानै उमेरदेखि पेन्सिल समात्न सक्नुपर्ने, पेन समात्न, अक्षर चिन्नु सक्नुपर्ने भन्दा पनि बच्चाको चाहिँ हामीले चाहिँ विकास गर्ने, मेन्टल ग्रोथ होइन, फिजिकल ग्रोथको लागि चाहिँ हामीले फुड, न्युट्रिसन, इन्भाइरोमेन्ट, खेल्ने वातावरण होइन, बच्चालाई चाहिँ अब ह्याप्पी राख्ने वातावरणहरू जुन चाहिँ हामीले प्रायोरिटाइज गऱ्यौँ स्कुलदेखि नै, त्यो कुरालाई पनि उहाँहरूले चाहिँ पोजिटिभ लिनुभयो। त्यसपछि अब बच्चालाई त इसिडीबाट हुँदै हुँदै बेसिकसम्म जान्छ। बेसिक अनि क्लास 4-5 तिर पुगिसकेपछि चाहिँ बच्चाहरूको चाहिँ विकासमा चाहिँ अब हामीले चाहिँ किताबको जुन एउटा भार छ, करिकुलमको भारलाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ सहजीकरण गर्नुपर्ने हुन्छ र त्यसमा चाहिँ बच्चालाई चाहिँ होलिस्टिक डेभलपमेन्टको लागि हामीले बुक फ्री फ्राइडे भनेर चाहिँ हामीले चाहिँ कन्सेप्ट ल्यायौँ। अनि बुक फ्री फ्राइडेमा चाहिँ अब हामीले चाहिँ बच्चाहरूलाई चाहिँ अब हामीले चाहिँ खास भन्नु चाहिँ डेमोक्रेटाइजेसन पनि हो बुक फ्री फ्राइडे, जहाँ चाहिँ बच्चालाई चाहिँ चोइस दिन्छ आउट अफ मेनी सब्जेक्ट्सहरू, जहाँ चाहिँ बच्चाहरूलाई चाहिँ तपाईँले कुनमा चाहिँ तपाईँले चाहिँ आफ्नो चाहिँ तपाईँलाई केमा रुचि छ, केमा चाहिँ तपाईँले चाहिँ आफ्नो टाइम दिन चाहनुहुन्छ, त्यसमा एक्सर्साइज गर्न चाहनुहुन्छ भने एउटा त बच्चाले चुज गर्न पाए, डेमोक्रेटाइजेसन हामीले चाहिँ त्यहाँनिर चाहिँ हामीले चाहिँ एप्लाई गऱ्यौँ। अर्को भनेको बच्चाले चाहिँ त्यहाँनिर चाहिँ एक्सप्लोर गर्न पायो, सिक्न पायो, मिस्टेक्सलाई हामीले चाहिँ एन्करेज गऱ्यौँ होइन। त्यसपछि त्यही पाटोलाई चाहिँ हामीले चाहिँ भोलि गएर बुक फ्री फ्राइडेको पाटोमा बच्चा ग्रो हुँदै जाँदाखेरि चाहिँ तपाईँलाई क्रिएटिभ लर्निङ सँगसँगै स्किल इन एजुकेसनमा इन्टिग्रेट, त्यहाँ पनि बच्चाले चाहिँ डिफ्रेन्ट स्किल्सहरू एक्सर्साइज गर्न पायो। सो यो जुन एउटा हाम्रो चाहिँ मच्योर डिसिजन, जहाँ चाहिँ बच्चालाई हामीले केन्द्रबिन्दुमा राखेका छौँ, बच्चालाई चाहिँ डिसिजन लिनको लागि हामीले एन्करेज गरेको छौँ, त्यसको लागि इन्भाइरोमेन्ट बनाइरहेको छौँ र बच्चालाई डिसिजन गर्नको लागि हामीले टिचरमा जुन किसिमको लगानी गरिरहेको छौँ र जो बच्चाको चाहिँ हामीले चाहिँ विकास भनेको चाहिँ ज्ञान अनि सिप अनि त्यसपछि सकारात्मक आचरण विकास सम्बन्धी जुन हाम्रो चाहिँ एउटा होलिस्टिक सोच छ र त्यसमा हामीले चाहिँ प्लानिङ मात्र नभएर त्यो चाहिँ अलरेडी हामीले इम्प्लिमेन्ट गरेर आएको छौँ।